हेलो भाइ बहिनीहरू, आज फेरि पनि हामी चाहिँ डेफिनेट इन्टिग्रलको एउटा ट्रिक लिएर आएका छौँ र त्यो ट्रिक युज गरेर हामी चाहिँ केही पास्ट इयरका क्वेसनहरू पनि सल्भ गर्नेछौँ। हामी यो क्वेसनहरूलाई चाहिँ ट्रिकले पनि सल्भ गर्नेछौँ र के भन्छ नर्मल मेथडले पनि सल्भ गर्नेछौँ। अनि हामी चेक गर्नेछौँ हाम्रो ट्रिक चाहिँ काम गरिरहेछ कि छैन भनेर, हाम्रो ट्रिक जुन छ त्यो राइट छ कि रङ छ भनेर है। सो हाम्रो ट्रिकले के भन्छ कि इफ हामीलाई चाहिँ कुनै पनि क्वेसन यस्तो खालको आयो, कुनै पनि इन्टिग्रेसन यस्तो खालको आयो जुनमा चाहिँ हामीलाई जुन त्यसको लिमिट छ, अप्पर लिमिट र लोवर लिमिट हाल्दा चाहिँ त्यसको जुन इक्वेसन दिएको छ, यो जुन इक्वेसन छ रुट अन्डरभित्र यस्तै फर्ममा इक्वेसन हुनु पर्यो है। के भन्छ जस्तै यो डिनोमिनेटरमा छ, डिनोमिनेटरमै हुनु पर्यो र एक्स माइनस ए र बी माइनस एक्सकै फर्ममा हुनु पर्यो। अब योमा चाहिँ जब म लोवर लिमिट हाल्छु हेर त, जब एक्स इक्वल टु म ए हाल्छु भनेपछि यस यहाँ चाहिँ भइहाल्छ ए माइनस ए भइहाल्छ, जसले गर्दा यो पुरा जेरो आइदिन्छ। त्यस्तै म चाहिँ बी हाल्छु भनेपछि म योमा चाहिँ बी हाल्छु, यो बी माइनस बी भइदिन्छ, जसले गर्दा यहाँ चाहिँ जिरो आइदिन्छ, जसले गर्दा यो पुरा इक्वेसन जिरो आइहाल्छ है। सो दुवैले गर्दा जिरो आयो भनेपछि अप्पर लिमिटले गर्दा पनि र लोवर लिमिटले गर्दा पनि जिरो आयो भनेपछि त्यसको डाइरेक्ट एन्सर चाहिँ पाइ नै हुन्छ भनेपछि। क्वेसन अब हेरौँ, हाम्रो जुन क्वेसन छ योमा हेर त, जब चाहिँ म 3 हाल्छु यहाँ भनेपछि यहाँ आइहाल्छ 3 माइनस 3, जसले गर्दा लोवर लिमिटले गर्दा यहाँ चाहिँ पुरा जिरो आइदिन्छ तलमा। त्यस्तै यहाँ चाहिँ म 5 हाल्छु भनेपछि यो 5 माइनस 5 गरेर जिरो आउँछ। सो यसको चाहिँ हाम्रो ट्रिक अनुसारले डाइरेक्ट पाइ एन्सर आइदिन्छ है। अब चाहिँ हामी नर्मल मेथडले सल्भ गरौँ अनि चेक गरौँ कि हामीले जुन एन्सर निकालिरहेको छौँ पाइ त्यो हाम्रो राइट छ कि रङ छ भनेर है। तब चाहिँ हामी नर्मल मेथडले सल्भ गर्नलाई चाहिँ क्वेसनलाई यहाँ लेखौँ है। यहाँ चाहिँ हामी क्वेसन लेखिरहेको छौँ, यहाँ चाहिँ 3 देखि पाइको limit dx by root under x minus 3 र 5 माइनस एक्स है। अब चाहिँ म के गर्छु, अब यस्ता क्वेसनहरूलाई चाहिँ के हुन्छ कि अब रुटको भित्र छ भनेपछि हामीले केही यस्तो सब्स्टिट्युट गर्नुपर्ने हुन्छ जसले गर्दा यो चाहिँ कम्प्लिटिङ स्क्वायरमा गएर चाहिँ रुटबाट बाहिर आओस् भनेर। सो म चाहिँ यहाँ x equal to 4 plus cos theta चाहिँ सब्स्टिट्युट गर्छु भनेपछि के भन्छ dx by d theta equal to मेरो के आइदिन्छ माइनस साइन थिटा। त्यसपछि dx equal to मेरो के आइदिन्छ minus sine theta d theta आइदिन्छ है। अब चाहिँ म यहाँ यो इक्वेसनमा जब चाहिँ x equal to म लोवर लिमिट लिन्छु भनेपछि यहाँ चाहिँ मलाई यो इक्वेसनको चाहिँ भ्यालु के आइदिन्छ 3 equal to 4 plus cos theta. So cos theta equal to आइदिन्छ मलाई -1, थीटा इक्वल टु आइदिन्छ पाई। त्यस्तै म चाहिँ अब x equal to upper limit 5 लिएँ भनेपछि मेरो चाहिँ 5 equal to 4 plus cos theta भइदिन्छ। So cos theta equal to मेरो 1 आइदिन्छ, थीटा इक्वल टु 0। सो अब चाहिँ यो सबलाई चाहिँ सब्स्टिट्युट गरेर थिटाको फर्ममा चाहिँ इक्वेसन निकाल्दा चाहिँ हाम्रो के आइदिन्छ, थिटाको फर्ममा चाहिँ हामी इक्वेसन लेख्दा लोवर लिमिटमा 3 सब्स्टिट्युट गर्दा पाइ आइरहेछ र के भन्छ अप्पर लिमिटमा 5 सब्स्टिट्युट गर्दा 0 आइरहेछ। यहाँ dx equal to हाम्रो चाहिँ minus sine theta d theta by root under, यहाँ चाहिँ एक्सको ठाउँमा चाहिँ हामी 4 प्लस कस थिटा सब्स्टिट्युट गर्दा 4 plus cos theta minus 3 र के भन्छ 5 माइनस 4 माइनस कस थिटा है। सो यसलाई चाहिँ सल्भ गर्दा हाम्रो चाहिँ के आइदिन्छ पाईदेखि 0 minus sine theta d theta र यहाँ चाहिँ आइदिन्छ हामीलाई 1 plus cos theta 1 minus cos theta. So यहाँ आइदिन्छ। अब चाहिँ यो माइनसलाई हटाउनलाई चाहिँ के गर्ने, पाईदेखि 0 sine theta d theta by यहाँ चाहिँ रुटभित्र आइदिन्छ 1 माइनस कस स्क्वायर थिटा। यहाँ चाहिँ फेरि भइदिन्छ मलाई यसले सल्भ गर्दा 0 देखि pi sine theta d theta by यो चाहिँ 1 माइनस कस स्क्वायर थिटा चाहिँ भइदिन्छ sine square theta equal to यहाँ फेरि आइदिन्छ 0 देखि pi sine theta d theta by sine theta. Sine थिटाले sine theta काट्दा यहाँ चाहिँ 0 देखि पाई डी थिटा, डी थिटाको चाहिँ के भन्छ इन्टिग्रेसन थिटा र लिमिट चाहिँ 0 देखि पाई, त्यही भएर चाहिँ यहाँ upper limit minus lower limit भइदिन्छ। सो हाम्रो चाहिँ एन्सर पाई। सो हाम्रो चाहिँ लङ मेथडले पनि पाइ आइरहेछ, सर्ट मेथडले पनि पाइ आइरहेछ, मतलब हाम्रो जुन ट्रिक छ त्यस राइट छ है। सो अब ट्रिक युज गरेर अर्को क्वेसन सल्भ गरौँ। सो योमा पनि चाहिँ अब हामी पहिला यसलाई चाहिँ सिम्पल फर्ममा चाहिँ सल्भ गरौँ है। यो जुन इक्वेसन दिएको छ 10x minus x square minus 12 sorry minus 21, यसलाई चाहिँ हामी फ्याक्टराइज गर्दा एक्स स्क्वायर माइनस यसलाई चाहिँ हामी के लेख्न मिल्छ 7x plus 3x minus 21 minus x common लिँदा x minus 7 plus 3 common लिँदा एक्स माइनस 7, यहाँ चाहिँ भइदिन्छ 3 minus x x minus 7।
सो हाम्रो चाहिँ यहाँ आइदिन्छ यसको चाहिँ 3 देखि 5 को limit dx by root under 3 minus x र यहाँ चाहिँ आइदिन्छ x minus 7 है। सो अब चाहिँ फेरि अब म 3 यहाँ सब्स्टिट्युट गर्छु भनेपछि यहाँ 0 आइदिन्छ र 7 सब्स्टिट्युट गर्दा पनि 0 आइदिन्छ। सो हामी अप्पर लिमिटले पनि 0 दिइरहेछ, लोवर लिमिटले पनि दिइरहेछ। सो यसको डाइरेक्ट एन्सर हाम्रो के हुन्छ, पाई भइदिन्छ है। सो हाम्रो अप्सन बी राइट छ। अब चाहिँ थर्ड यहाँ चाहिँ फेरि यहीमा पहिला चाहिँ हाम्रो डिनोमिनेटरमा यो फर्म थियो, अब चाहिँ न्युमिनेटरमा आइदिँदा चाहिँ के आन्सर हुन्छ है। यसको पनि पहिला चाहिँ हामी सर्टकटले सल्भ गरौँ अनि त्यसपछि त्यसलाई भेरिफाई गर्ने नर्मल मेथडले राइट छ कि रङ छ है। सो सर्टकटले हामीले के भन्छ कि इफ यस्तो फर्ममा छ र त्यसको लोवर लिमिटले पनि 0 दिइरहेछ इक्वेसनलाई र अप्पर लिमिटले पनि 0 दिइरहेछ इक्वेसनलाई, त त्यसको चाहिँ हाम्रो डाइरेक्ट एन्सर के हुन्छ, 8 pi by 8 b minus a को होल स्क्वायर। चेक गरौँ। सो अब चाहिँ यहाँ हामीलाई के भन्यो कि हामीलाई चाहिँ I equal to के भइदिन्छ, if upper लिमिटले पनि 0 दिन्छ र लोवर लिमिटले पनि अप्पर 0 दिन्छ। यहाँ के भन्छ, अप्पर लिमिट हाल्दा चाहिँ 3 माइनस 3 भएर चाहिँ 0 दिइहाल्छ, यहाँ चाहिँ लोवर लिमिट हाल्दा 1 माइनस 1ले गर्दा चाहिँ 0 भइहाल्छ। सो यहाँ चाहिँ डाइरेक्ट के भइदिन्छ, pi by 8 b minus a को होल स्क्वायर है। सो यहाँ चाहिँ आइदिन्छ answer, sorry pi by 8 3 minus 1 को होल स्क्वायर, जसले गर्दा आइदिन्छ हामीलाई पाई बाई 2 है। नर्मल मेथडले हाम्रो चाहिँ पाई बाई 2 आइरहेछ, सरी सर्टकटले चाहिँ हाम्रो पाई बाई 2 आइरहेछ है। अब चाहिँ नर्मल मेथडले सल्भ गर्दा हामी त्यही फेरि गर्छौँ, यहाँ रुटमा छ भनेपछि हामीले केही यस्तो सब्स्टिट्युट गर्नुपर्ने हुन्छ जसले गर्दा यो रुटबाट भन्दा चाहिँ बाहिर आउँछ है। अनि म चाहिँ यहाँ एक्स इक्वल टु म चाहिँ यहाँ सब्स्टिट्युट गरिदिन्छु, 1 छ 3 छ भनेपछि के सब्स्टिट्युट गर्दा मिल्छ, 2 2 माइनस 1 2 माइनस म चाहिँ यहाँ कस थिटा चाहिँ सब्स्टिट्युट गर्दा dx by d theta equal to मलाई आइदिन्छ sine theta, dx equal to आइदिन्छ साइन थिटा डी थिटा। अनि चाहिँ यहाँ के भन्छ, जब चाहिँ एक्स इक्वल टु म चाहिँ लोवर लिमिट हाल्छु 1 भनेपछि मेरो 1 equal to 2 minus cos theta, cos theta equal to 1 आइदिन्छ, थिटा इक्वल टु 0 आइदिन्छ है। जब चाहिँ x equal to upper limit 3 हाल्छु भनेपछि 3 equal to 2 minus cos theta, cos theta equal to minus 1, so theta equal to pi आइदिन्छ। अब यसलाई चाहिँ त्यही फर्म, अब चाहिँ थिटाको फर्ममा लेख्दा चाहिँ के लेख्छु म, थिटाको फर्ममा लेख्दा चाहिँ 1 को ठाउँमा चाहिँ म 0 हाल्छु, 3 को ठाउँमा चाहिँ पाई हाल्छु र यहाँ चाहिँ रुट अन्डर एक्सको ठाउँमा चाहिँ 2 minus cos theta minus 1 भइदिन्छ र यहाँ चाहिँ 2 minus cos theta sorry 3 minus 2 plus cos theta भइदिन्छ, यो चाहिँ 3 छ है। अनि यहाँ चाहिँ डिएक्सलाई चाहिँ हामी लास्टमा युज गरौँ, नभए चाहिँ ठुलो भइदिन्छ है इक्वेसन। सो यहाँ चाहिँ फेरि अब 0 देखि पाई, यहाँ चाहिँ भित्र हाम्रो के आइदिन्छ, 1 minus cos theta 1 plus cos theta, यहाँ माइनस बिचमा 3 minus 2 plus cos theta, अनि यहाँ चाहिँ डिएक्स, अनि चाहिँ यहाँ फेरि हामीलाई आइदिन्छ 0 by pi root under 1 minus cos square theta dx, जसले गर्दा यहाँ चाहिँ हामीलाई आइदिन्छ 0 देखि पाई साइन थिटा अनि डिएक्स है। अब चाहिँ हामीले डिएक्सको चाहिँ भ्यालु सब्स्टिट्युट गर्दा के छ हाम्रो साइन थिटा र डिएक्सको भ्यालु के छ sine theta into d theta. So हामीलाई आइदिन्छ 0 देखि pi sine square theta d theta. अब चाहिँ यसलाई हामी चाहिँ के लेख्न मिल्छ, 1/2 ले चाहिँ माथि तल मल्टिप्लाई गरिदिँदा 0 देखि pi 2 sine square theta d theta. यो चाहिँ मैले किन लेखेँ भनेपछि मलाई चाहिँ साइन स्क्वायर थिटाको इन्टिग्रल गर्नमा चाहिँ डिफिकल्टी हुन्छ है, किनकि साइन स्क्वायर थिटाको चाहिँ इन्टिग्रेसन गर्नमा चाहिँ अलिक गाह्रो पर्छ, त्यसले चाहिँ यसलाई सिम्पल फर्ममा चाहिँ कन्भर्ट गर्नलाई मैले चाहिँ 2 ले माथि तल मल्टिप्लाई गरेँ। अब यसलाई चाहिँ म के लेख्न सकिन्छु भनेपछि 1/2 0 देखि पाई इन्टिग्रल गरेर यो चाहिँ के को फर्मुला छ, 1 माइनस कस 2 थिटाको फर्मुला छ है डी थिटा। सो यो इक्वल टु म चाहिँ यहाँ लेख्न मिल्छ। यो चाहिँ मैले खासमा के युज गरेको छु भनेपछि हामीले चाहिँ के एउटा फर्मुला पढाएको छौँ, एकछिन है कलर चेन्ज गर्न दिउँ। हामीले एउटा फर्मुला के पढाएको छौँ, cos 2 theta equal to 1 minus 2 sine square theta पढाएको छौँ। त्यही भएर चाहिँ म यो साइन स्क्वायर थिटालाई चाहिँ यो साइड ल्याइदिएँ भनेपछि 2 साइन स्क्वायर थिटा यो साइड ल्याइदियो भनेपछि मलाई चाहिँ के आइदिन्छ 1 माइनस कस 2 थिटा। मैले ठ्याक्कै यही युज गरेको छु है। सो अब चाहिँ मैले के भन्छ, अब चाहिँ यहाँ म इन्टिग्रेसन गर्दा चाहिँ अगाडि गर्दा यहाँ के आइदिन्छ 1/2 1, यहाँ चाहिँ अब सेपरेटली गर्दा 0 देखि पाई डी थिटाको चाहिँ डी थिटा, यहाँ चाहिँ फेरि माइनस कस 2 थिटा 0 देखि पाई बाई 2 है डी थिटा है। अब चाहिँ यसको आइदिन्छ मलाई 1/2 डी थिटाको चाहिँ इन्टिग्रेसन हुन्छ थिटा बाई 0 देखि पाई माइनस यहाँ चाहिँ आइदिन्छ sine 2 theta by 4 0देखि पाई। अब चाहिँ हेर त यहाँ चाहिँ हाम्रो के आइदिन्छ, अप्पर लिमिट हाल्दा पाई बाई 2, लोवर लिमिटले 0 आइदिन्छ। यहाँ चाहिँ फेरि मैले अप्पर लिमिट हाल्छु भनेपछि 2 पाईमा पनि साइनको 0 नै हुन्छ र के भन्छ लोवर लिमिट हाल्दा चाहिँ 0मा पनि 0 नै हुन्छ। सो हाम्रो चाहिँ यो बाटो पनि हाम्रो चाहिँ पाई बाई 2 नै आइरहेछ र हाम्रो सर्टकट युज गरेर पनि हामीले चाहिँ पाई बाई 2 नै निकालेको थियो है। सो हाम्रो चाहिँ एन्सर पाई बाई 2 हुन्छ है। लङ कटले कति टाइम लिइरहेछ त्यही सर्टकट हामी चाहिँ 5देखि 10 सेकेन्डमै निकालिरहेको छौँ है। सो हाम्रो चाहिँ सर्टकट यो पनि सर्टकट हाम्रो राइट छ। अब चाहिँ फेरि सर्टकट युज गरेर एउटा क्वेसन सल्भ गरौँ। सो यहाँ पनि हेर्दा अब जब चाहिँ म लोवर लिमिट हाल्छु 0 आइरहेछ, अप्पर लिमिट हाल्छु 0 आइरहेछ भनेपछि हामी यसको डाइरेक्ट एन्सर के लगाउन मिल्छ भनेपछि pi by 8 b minus a को whole square. Pi by 8 b हाम्रो चाहिँ के छ 5 by 4 minus 3 by 4 को होल स्क्वायर। यहाँ चाहिँ आइदिन्छ पाई बाई 8, यहाँ चाहिँ आइदिन्छ 2 बाई 4 को whole square. Pi by 8 1 by 4, किनकि अब चाहिँ 1 बाई 2 हुन्छ, 1 बाई 2 को स्क्वायर चाहिँ 1 बाई 4 भइदिन्छ है। पाई बाई 32 हाम्रो चाहिँ कुन एन्सर छ, अप्सन डी चाहिँ राइट छ है। त्यस्तै अब चाहिँ त्यही ट्रिक युज गरेर तिमीहरू चाहिँ यो क्वेसन सल्भ गर र एन्सर चाहिँ कमेन्टमा देऊ है। Thank you.